अब अहिलेको काम गर्ने सिलसिलामा चाहिँ नि बालेन शाहको जनमानसमै राम्रो प्रभाव परेको छ। उहाँले गरेका सरसफाइका क्रियाहरू बिस्तारै बिस्तारै देखिन थालेका छन्। अब हिँड्दाखेरि असनभित्र उता मच्छिन्द्रबहालतिर एरियामा हिँड्न सजिलो छ। बिहान तरकारी किन्न जाँदाखेरि निश्चित समयमा उनीहरूलाई हटाइन्छ, होइन? त्यसपछि व्यापार गर्नेलाई पनि समस्या छैन। काम गराइ चाहिँ नि जे होस् यही हिसाबले जाँदाखेरि पनि काम गराइ राम्रो देखिन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जसरी स्वतन्त्र रूपमा एउटा काठमाडौँ महानगरपालिका जस्तो मेयर पदमा जसरी निर्वाचित हुनुभयो र निर्वाचित भइसकेपछि उहाँले गर्नुभएको कामहरू, उहाँको कार्यशैलीहरू उसरी नेपाली जनताले सबैले रुचाएकै छन्। कहीँ कतै ठाउँमा उहाँ चुके पनि अहिलेको सन्दर्भमा नेपालको राजनीतिमा नेपाली जनताको माग अनुसार डेलिभरी दिन सक्ने डेलिभरी दिइराख्नु भएको छ उहाँले।
एकदम राम्रो लागिरहेको छ। पहिलाभन्दा त हेर्दाखेरि धेरै विकासहरू भएको छ काठमाडौँमा, अनि सफा सुग्घर र फुटपाथहरूको पनि व्यवस्थित गरिएको छ। धेरै कुरा राम्रो भएका छन् बालेन शाहको यो कार्यकालमा।
देशमा धेरै लामो समयपछि चाहिँ एउटा कोही मान्छे आएको छ जसले गर्न खोज्दैछ भन्ने सन्देश चाहिँ हो। कति गर्यो कति गरेन भन्दा पनि बिग्रेको धेरै छ, बनाउन समय लाग्ने छ होइन। त्यसकारण तर एउटा आशा के छ भने युवा नेता पढेको लेखेको जानेको होइन, केही गर्न सक्ने अथवा आफ्नै पनि एउटा प्रोफेसन बनाइसकेको मान्छे होइन, अनि फेरि राजनीतिमा आउँदा उसले धेरै कुरा सिकिसकेको पनि हुन्छ अलरेडी र गर्न पनि उसलाई सजिलो हुन्छ। हामीलाई आशा पनि छ यसरी नै अब देशभरिमा बालेन जस्ता मान्छेहरू आइदिए भने पक्कै सम्भव छ।
अहिलेसम्म धेरै राम्रो लागिरहेछ, अरूले गरे भन्दा धेरै राम्रो पनि गरिरहनु भएको छ।
अहिले खोला छेउछेउको बाटो अनि यो फुटपाथहरू धेरै बसेका थिए, त्यसमा दुर्घटनाहरू धेरै हुन्थ्यो हैन। त्यसलाई अलि अहिले सहजीकरण भएको छ। अनि मलाई एकदम अब जस्तै खोलाहरू हैन, धेरै उसले खोलामाथि घर बनाइराखेका थिए, त्यस्ताहरू गरिरहेछन्। अनि सरकारी जग्गाहरूमा बालेन शाहले एकदम धेरै राम्रो गर्नुभएको छ कि।
मलाई जे होस् राम्रो लागिरह त्यो बालेन शाहले देश विकास गरेर नेपाललाई के अरे काठमाडौँ सहरलाई, अनि रोडहरू पनि राम्रो पिच भएको छ, अनि पानी पनि नुहाउने ठाउँमा पानी आइरह, बत्तीहरू पनि आइरहेछ। अब अरूहरू पनि राम्रो काम गर्नुभएको।
उहाँले गरेको काम एकदम राम्रो लागिरहेको छ, तर उहाँलाई चाहिँ अरूले चाहिँ बढ्न दिइरहेको छैनन्। उहाँले आफूले सोचेको जस्तो काम चाहिँ गर्न सकिराख्नु भएको छैन, गर्न चाहे पनि अरूकोबाट सपोर्ट मिलेको छैन भन्न चाहन्छु म।
उहाँको कामहरू हेर्दाखेरि, गतिविधि हेर्दाखेरि चाहिँ एकदम राम्रो। अहिलेसम्मको सबैभन्दा युवा नेतामा बालेन सर जतिको राम्रो चाहिँ अहिलेसम्म, अनि अरू उहाँहरू जस्तै दुई तिनजना हुनुहुन्छ। ठाउँ ठाउँमा अहिले नयाँ युवा शक्ति र काम गर्न चाहेमा सक्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। बालेन सरलाई चाहिँ म उहाँको कामप्रति र उहाँले गर्ने जस्तोसुकै बाधा अवरोध आउँदा पनि यो केही होइन, मैले चाहे भने सक्छु र प्रशासन कानुन भनेको त मान्छेले बनाएको त हुँदो रहेछ नि, उहाँले गर्दाखेरि त अहिले भइरहेको छ। काठमाडौँ यति सफा भएको छ, मान्छेहरूलाई नै आनन्द भएको छ, हिँड्नलाई पनि सजिलो भएको छ। उहाँले गर्नुभएको कामदेखि म सम्मान गर्छु।
अब उहाँले निकै राम्रो काम गरिराख्नु भएको छ होइन। अब जस्तै हामीले यहाँ सरसफाइ गर्नुभएको थियो। अब नेपालमा यस्तो भएको लाइक पहिला हुँदै भएको थिएन नि त यस्तो कुरा। उहाँ आएपछि मेयर भइसकेपछि चाहिँ उहाँले चाहिँ र धेरै राम्रो काम गर्नुभएको होइन।
यो त जसलाई सोधे पनि एज अ बच्चादेखि ठुलो मान्छेलाई सोधे पनि मोर देन बेटर भनिहाल्नुहुन्छ। म पनि त्यसमा एकदम सहभागी छु, मलाई पनि एकदम राम्रो लाग्छ।
बालेन शाहले जसरी काम गर्नुभएको छ मलाई त एकदम ठिक लागेको छ, तर यसरी काम गर्न पाउनुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन। पार्टीकोबाटै उहाँलाई सायद रोकटोक हुन्छ जस्तो लाग्छ, तर उहाँलाई मेरो सपोर्ट छ, उहाँ अघि बढ्नुहोस्।
अलिकति चेन्ज चाहिँ भएको छ। म पहिला 4-5 वर्ष पहिला मतलब बालेन निर्वाचित हुनुभन्दा पहिला नै बसिरहेको छु यतै। त्यो भयो, त्यो हिसाबले चाहिँ बाटोमा अलिकति फोहोरहरू चाहिँ कम भएको हो। अब हुनुपर्ने काम चाहिँ धेरै हो। अब अझै 3-2.5 वर्ष अझै छ, धेरै काम अरू गर्नु होला अझै होइन। किनकि उहाँको घोषणापत्रमा त धेरै नै कुराहरू लेखेको छ होइन, त्यो हिसाबले काम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ काठमाडौँ महानगरपालिकाको लागि।
राम्रो खेल्नु भएछ, उहाँलाई त स्वागत गर्नुपर्ने हो। अहिलेसम्म आएकोले कसैले नगर्नु भएको काम चाहिँ उहाँले चाहिँ अति नै राम्रो वातावरण ल्याएर अनि देशलाई चाहिँ राम्रो स्वतन्त्र स्वागत गर्ने राम्रो तरिकाले सफा सुग्घर हरेक चिजमा उहाँले चाहिँ राम्रो गर्नुभएछ। उहाँहरूको बारेमा, बालेनको बारेमा त थाहा छ स्वतन्त्रमा, उहाँ मेयर हुनुहुन्छ होइन, अब पुरा 35 वडाकै तपाईँको मेयर हो होइन। त्यो वडाको गर्दा उहाँले चाहिँ अहिलेसम्म वडालाई पनि हरेकले समेटेर हरेकको ऊ बुझेर अब राम्रै गरिराखेको छ। अझ पनि राम्रो गर्छ भनेर आशा राख्दैछु। उहाँको विचार धारणाहरू यहाँ चाहिँ राम्रो रहेछ।
उहाँको विषयमा एकदम राम्रो लागेको छ। बाटोघाटो राम्रो बनाउनु भएको छ, सफा बनाउनु भएको छ, बिचबिचमा खाने पानी राख्नु भएको छ, बिचबिचमा सफा राख्नु भएको छ। मलाई एकदमै राम्रो लाग्छ बालेन शाहको काम, मलाई साह्रै राम्रो मन परेको छ। बालेन शाहको उहाँलाई डाँड भएर विवाह गर्नुहुन्छ नै अनि बालेन शाहले काठमाडौँमा अति राम्रो काम गर्नुभएको छ। मैले आँखाले स्वच्छ देखेँ, अति राम्रो काम गर्नुभएको छ बालेन शाहजीले।
अब अहिलेसम्म त मलाई उहाँको कामबाट चित्त बुझेकै छ।
उहाँले अहिलेसम्म जति पनि काम गर्नुभएको छ मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। उहाँको म चाहिँ फुल सपोर्टर हो भन्न सक्छु र उहाँले अहिले जति पनि काम गर्नुभयो उहाँले चाहिँ लङ टर्म भिजनको साथमा चाहिँ काम गर्नु भएको छ भन्ने चाहिँ मेरो चाहिँ एउटा विश्वास छ। अब विरोधहरू त आइरहेका छन् होइन, मैले पनि यही सोसियल मिडियाहरूमा विरोधहरू पनि देखिरहेको हुन्छु होइन। अब त्यस्तो विरोधहरू हेर्दाखेरि रिस उठ्छ पनि के मलाई पनि, तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ उहाँले जसरी काम गरिरहनु भएको छ हामीले चाहिँ फुल सपोर्ट दिनुपर्छ। हामीले मात्र नभइकन सरकारबाट, स्थानीय सरकारदेखि माथिल्लो तहको सरकारसम्म चाहिँ उहाँलाई सपोर्ट गरौँ। अब सोसियल मिडियाबाट हुन्छ कि के केबाट हुन्छ, हामी आफैले भनेर सरकारलाई प्रेसर दिएर हुन्छ, के गरेर हुन्छ, उहाँलाई उहाँ र उहाँ जस्तो जो जसले पनि यसो लङ टर्म भिजनको साथ चाहिँ काम गर्नु खोज्नु भएको छ उहाँहरूलाई चाहिँ फुल सपोर्ट दिउँ भनेर चाहिँ मलाई चाहिँ उहाँले अहिलेसम्म जे जे गर्नुभयो म चाहिँ फुल चित्त बुझिरहेको, म चाहिँ नो कम्प्लेन भन्न चाहन्छु।
होइन, एकदमै राम्रो लागिरहेछ, तर उसलाई राम्रोसँग काम गर्न दिइरहेको छैनन् होइन, उसको विरोध गरिरहेछन्।